दाङमा जिल्ला प्रशासन कार्यालयको 13 बिघा बढी जग्गा अतिक्रमणमा परेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय दाङका नाममा घोराई उपमहानगरपालिका 14 अन्तर्गत कपासी र झिङ्गौरामा रहेको करिब 13 बिघा 14 कट्ठा 3 धुर जग्गा वर्षौंदेखि अतिक्रमणमा परेको पाइएको हो। अतिक्रमित जग्गामा घरहरू बनाएर मानिसहरू बसोबास गर्नेदेखि पार्क निर्माण गर्ने सम्मका काम भएको पाइएको प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी सुवेदीका अनुसार उक्त जग्गामा करिब 10-12 वटा पक्की घरहरूसँगै 30 बढी घरहरू रहेका छन्। साथै केही जग्गामा व्यवसायीले कोइला डम्पिङ गरेर राखेका छन्। अतिक्रमणमा परेका उक्त जग्गा जिल्ला प्रशासन कार्यालयले खाली गराउन प्रक्रिया थालेको प्रमुख जिल्ला अधिकारी सुवेदीले बताउनु भएको छ। नापी कार्यालय दाङले जिल्ला प्रशासन कार्यालयको नाममा रहेको जग्गाको 4 किल्ला पहिचान गरेपछि उक्त जग्गाको सोमबार स्थलगत निरीक्षण गर्ने वस्तुस्थिति बारेमा बुझ्ने काम भएको भन्दै प्रमुख जिल्ला अधिकारी सुवेदीले अब जग्गामा बसोबास गर्ने मानिसको पहिचान गरेर हटाइने बताउनुभयो। अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदी, सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक रामबहादुर केसी, मालपोत कार्यालय घोराईका प्रमुख कमल प्रसाद पौडेल, नापी कार्यालय दाङका प्रमुख पुरन चौधरी लगायतको सहभागिता रहेको थियो। दाङको तुलसीपुर स्थित क्याम्पस अफ लाइफ साइन्समा विद्यार्थीले तालाबन्दी गरेका छन्। समयमै पढाइ सञ्चालन नभएको भन्दै उक्त क्याम्पसमा बीएससी एजी पहिलो सेमेस्टरमा भर्ना लिएका विद्यार्थीले तालाबन्दी गरेका हुन्। गत माघ महिनादेखि पढाइ नभएको विद्यार्थीको भनाइ छ। विद्यार्थीले एक विज्ञप्ति जारी गर्दै क्याम्पसले विगतदेखि नै भोलि भोलि भनेर टारिरहेको बताएका छन्। त्यसैले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको उनीहरूको भनाइ छ। मागहरू सुनवाई नभए कानूनी प्रक्रियामा जाने समेत विद्यार्थीले बताएका छन्। विद्यार्थीहरूको यो कार्यमा नेपाल विद्यार्थी संघ र अनेरास्ववियुले समर्थन जनाएका छन्। उनीहरूले सोही दिनमा 2 दिनभित्रमा पठनपाठन सुचार हुनुपर्ने, कलेजमा पढाइ हुन नसकेमा अन्य कलेजमा 2 दिनभित्रमा प्रक्रिया गरिदिनुपर्ने माग गरेका छन्। तुलसीपुर यातायात प्रालीले तुलसीपुरदेखि जनकपुर र वीरगञ्जका लागि यातायात सेवा सञ्चालन गरेको छ। यात्रुको मागलाई मध्यनजर गर्दै तुलसीपुरदेखि जनकपुर र वीरगञ्ज डिलक्स बसहरू सञ्चालन गरेको तुलसीपुर यातायात प्रालीका अध्यक्ष पवन राज बुढाथोकीले जानकारी दिनुभयो। जनकपुरका लागि दैनिक तुलसीपुरबाट दिउँसो 2 बजे वीरगञ्ज र जनकपुर 1:30 बजे डिलक्स बस सेवा सुचार गरेको छ। दाङ काठमाडौँ रात्रि सेवाका लागि सुविधा सम्पन्न एसी बस थप गरेको प्रालीले भारतको सिमला समेत बस सेवा सुरु गरेको छ। त्यस्तै सल्यानको सलिबजार, बाउखोला, रोल्पाको हलसिंगे र रुकुमका समेत यातायात सेवा सञ्चालन गरिएको छ। तुलसीपुर यातायात प्रालीले देशका ठूला सहर र छिमेकी जिल्ला तथा नगरपालिका गाउँपालिकामा भित्र सबै स्थानमा सेवा प्रदान गर्दै आएको प्रालीले जनाएको छ। त्यस्तै मिनी एसी काठमाडौँ बिहानी सेवा र पोखरा लगायतका स्थानमा सेवा विस्तार गर्ने तयारमा प्राली रहेको छ। प्रहरीले एक थान कटुवा पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 लोनियन पूर्वबाट प्रहरीले चेकजाँचका क्रममा भे 6 प 4902 नम्बरको मोटरसाइकलमा सवार सदराम बागवान, सकिर अली बागवान र हुसेन बागवानलाई चेकजाँच गर्दा पेस्तोल र त्यसमा प्रयोग हुने एक थान गोली बरामद गरेको हो। प्रहरीले उनीहरूसँग रहेको 3 थान मोबाइल पनि बरामद गरेको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले घटनामा थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभएको छ।
दाङको तुलसीपुरमा कार र मोटरसाइकल ठोकिँदा पैदल यात्री सहित 3 जना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 6 का 22 वर्षीय समीर थापा, तुलसीपुर 5 का 20 वर्षीय गणेश बुढाथोकी र सोही ठाउँ निवासी पैदल यात्री 18 वर्षीय प्रतिभा ओली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द मल्लले जानकारी दिनुभयो। प्रहरीका अनुसार घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको बाप्र 010 26 च 4322 नम्बरको कार तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको रा 3 प 986 नम्बरको मोटरसाइकल तुलसीपुर 6 गुल्म चोक नजिकै आज मंगलबार दिउँसो 2:15 बजेको समयमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका तीनैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी तुलसीपुर घोराई सडक खण्डको ग्वार खोला पुल नजिकै मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते भएका तीनैजनाको उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा तुलसीपुर 4 तल्लो हलुवार बस्ती मोटरसाइकल चालक सुनिल चौधरी, विशाल चौधरी र गणेश चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सोमबार गए राति करिब 10:30 बजेतिर तुलसीपुरदेखि घोराईतर्फ जाँदै गरेको 3 जना सवार मोटरसाइकल अनियन्त्रित भई पल्टिएको हुन सक्ने प्रहरीको भनाइ छ। घाइतेहरूको अवस्था गम्भीर रहेको उपचार संकलन स्वास्थ्यकर्मीहरूले बताएका छन्। घाइते अवस्थामा छटपटाइरहेका 3 जनालाई तुलसीपुर 7 निवासी दुर्गा भण्डारी, मोतीराम ओली, ऋषिराज केसी र प्रहरीको सहयोगमा उद्धार गरी अस्पताल पुर्याइएको थियो। रूपन्देहीको सुनौलीबाट औषधिमा प्रयोग हुने केमिकल काठमाडौँतर्फ जाँदै गरेको नाचार ख 8617 नम्बरको ट्रकमा आज बिहान आगलागी भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बन्छेटारमा उक्त ट्रकमा एक्कासी आगो लागेको हो। केमिकलहरू एकापसमा ठोकिएर आगो सल्किएको हुन सक्ने चालक सिलबिकले बताउनुभयो। गुड्दा गुड्दै एक्कासी सल्किएको आगो नियन्त्रणमा आउन सकेको छैन। राजमार्गमा दुवैतर्फको सवारी आवागमन रोकिएको छ। धुनीबेसी नगरपालिकाबाट दमकल आउन ढिला भएकोले पनि आगो नियन्त्रणमा लिन कठिन भएको घटनास्थलमै आइपुग्नुभएका गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठले बताउनु भएको छ। कोहलपुर नगरपालिकामा सञ्चालित आधारभूत तह कक्षा 8 को परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा अनियमितता पुष्टि भएपछि कोहलपुर नगरपालिकाले शिक्षा शाखा प्रमुख सहित एक दर्जनलाई कारबाहीको सिफारिस गरेको छ, जसमा शिक्षा शाखाका मात्रै 4 जना कर्मचारी परेका छन्। कोहलपुर नगरपालिका शिक्षा शाखाका प्रमुख रामबहादुर हमालदेखि अधिकृत रविलाल मिजार, प्राविधिक सहायक बलबहादुर नेपाली र कार्यालय सहयोगी भरत थारूलाई दोषी ठहर गरी कारबाहीको लागि सिफारिस गरिएको छ। मिजारलाई भने निलम्बन गर्ने सिफारिस गरिएको छ। चैत 2 देखि 9 गतेसम्म चलेको कक्षा 8 को परीक्षाको नतिजा 23 गते सार्वजनिक भएको थियो। उक्त परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशनमा अनियमितता भएको भन्दै उजुरी परेपछि नगरपालिकाले कार्यपालिका सदस्य वीरेन्द्र बहादुर शाहको संयोजकतामा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। उक्त प्रतिवेदनका आधारमा नतिजा प्रकाशनमा शिक्षा शाखा अधिकृत मिजार मुख्य दोषी ठहर गर्दै उनलाई निलम्बन सहित विभागीय कारबाहीका लागि सिफारिस गर्ने निर्णय भएको नगर प्रमुख पूर्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। प्रतिवेदन सार्वजनिक गर्दै उनले शिक्षा शाखा प्रमुख रामबहादुर हमालको काज फिर्ता गर्ने र विभागीय कारबाहीका लागि सिफारिस गर्ने निर्णय भएको पनि उनले जानकारी दिए। मातहतका कर्मचारीको लिखित रूपमा जिम्मेवारी बाँडफाँड नगरेको, परीक्षा सम्बन्धी गतिविधिलाई प्रभावकारी गराउन निरीक्षण, अनुगमन तथा निर्देशन नगरेको कारण अनियमितता मौलाएको पाइएकोले शाखा प्रमुखको हैसियतमा हमाल दोषी देखिएको आचार्यले प्रश्न पारेका छन्।
दाङ जिल्लामा सञ्चालनमा रहेको सिमेन्ट उद्योगहरूले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको जनगुनासोपछि सोमबार जिल्ला प्रशासन कार्यालय दाङमा बैठक बसेको छ। जिल्लामा सञ्चालनमा रहेको सिमेन्ट उद्योगका लागि कच्चा पदार्थ ओसार पसार गर्ने टिपरले खानी उत्पादन हुने स्थलदेखि सिमेन्ट उद्योगसम्मका वरिपरिका स्थानीयहरूलाई धुलो धुवाले स्वास्थ्यमा असर पुर्याएको सम्बन्धमा सरोकारवालाहरू एवं ट्रक टिपर व्यवसायीको उपस्थितिमा सामान्य बैठक बसेको हो। बैठक दाङका प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीको अध्यक्षतामा बसेको हो। बैठकले यसअघि सिमेन्ट उद्योग र टिपर व्यवसायीले गरेको सहमतिको पूर्ण कार्यान्वयन नगरेको निष्कर्ष निकाल्दै देहाय बमोजिमका निर्णयहरू गरेको छ। बैठकमा बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगर, सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन, जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख रामबहादुर केसी, घोराई उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष मधुसूदन शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख किरण प्रकाश मल्ल, सडक डिभिजन कार्यालयका प्रतिनिधि, घोराई सिमेन्ट, सोना सिमेन्ट र सम्राट सिमेन्ट उद्योगका प्रतिनिधि, जिल्ला स्थित टिपर व्यवसायी समितिका अध्यक्ष तथा प्रतिनिधि, टिपर मजदुर तथा खानी प्रभावित क्षेत्रका स्थानीय अगुवाहरूको सहभागिता रहेको थियो। बैठकको सहजीकरण सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले गर्नुभएको थियो। रुकुम पश्चिममा झाडा पखालाको कारण एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सानीभेरी गाउँपालिका 3 का 16 वर्षीय किरण ओली रहेको गाउँपालिका स्वास्थ्य संयोजक विजय ओलीले जानकारी दिनुभयो। विगत केही दिन अघिदेखि झाडा पखाला लागेका ओलीको सानीभेरी गाउँपालिका अस्पतालमा उपचारकै क्रममा हिजो सोमबार मृत्यु भएको उहाँले बताउनुभयो। फोहोर पानी र सरसफाईको कमीले गर्दा झाडा पखाला भएर बालकको मृत्यु भएको उहाँको भनाइ छ। उहाँका अनुसार केही दिन यता पालिकामा झाडा पखाला बिरामीहरूको संख्या बढेको छ। अब गाउँमा गएर यसबारे बुझेर आवश्यक निर्णय लिने स्वास्थ्य संयोजक ओलीले बताउनु भएको छ। राप्रपा सम्बद्ध युवा संगठनले गौहत्या पत्ता लगाएर कानूनी कारबाही गर्न बाँकेको प्रहरी प्रशासनको ध्यानाकर्षण गराएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी, बाँके प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुखलाई भेटेर उनीहरूले गौहत्यालाई गम्भीर रूपमा लिएर अनुसन्धान गर्न आग्रह गरेका हुन्। आइतबार नेपालगञ्ज 14मा गर्भवती गाई काटिएको अवस्थामा फेला परेको थियो। राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले गौहत्या मात्रै नभई गाईको मासु खरिद गर्नेहरूलाई समेत पक्राउ गरी कानूनी दायरामा ल्याउनु पर्ने बताएका छन्। नत्र घटना पुनरावृत्ति हुन्छ, यसले अप्रिय अवस्था निम्त्याउन सक्छ। उनले भने, अहिले प्रशासनलाई ध्यानाकर्षण गराएका छौं। प्रशासनले सुनवाई नगरे गौहत्या विरुद्ध आन्दोलन गर्नेछौं। नेपाल नेत्रज्योति संघ छन्दकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोगमा कृष्णनगर नगरपालिका 10 को स्थानीय आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। 159 जनाको आँखा जाँच गरिएकोमा 25 जना मोतीबिन्दुका बिरामीहरू फेला परेका छन्। शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई अस्पतालमा निशुल्क शल्यक्रिया गरिनेछ। साथै हेल्पिङ ह्यान्ड इन्टरनेसनलको सहयोगमा नजिकको दूरीको चस्मा 34 जनालाई वितरण गरिएको बाहेक कार्यक्रम सह संयोजक हरि भण्डारीले जानकारी दिनुभएको छ।